तपाईँ निकै मिठो गीत गाउने व्यक्तित्व, तपाईँको परिचयबाट सुरु गरौँ।
म देबेन चेम्जोङ, घर चाहिँ मेरो धनकुटा राजारानी।
हजुर। हजुर, आज धरान के को लागि?
मेरो पर्सनल थोरै काम थियो, अनि त्यही भएर झरेको थिएँ म। अनि काम चाहिँ आज खासै भएन, त्यही भएर यहाँ घन्टाघरतिर हावा खाएर बसिरहेको थिएँ, तपाईँहरूसँग भेट भयो।
हजुर। चुनावी माहौल पनि निकै तातो छ होइन?
यहाँ चाहिँ त्यस्तो लाग्यो, गाउँतिर त्यस्तो खास छैन है।
हजुर।
यहाँ चाहिँ निकै चुनावको गरम गर्मी रहेछ।
के छ हजुर, यो सोध्न पाइयो कसलाई भोट?
त्यस्तो ठ्याक्कै त नभनौँ होइन, तर जे होस् एउटा अहिले देशले होइन, देशको परिस्थितिले एउटा परिवर्तनको चाहिँ खोजिरहेछ होइन। आशा छ माहौल चाहिँ त्यतैतिर चलिरहेछ, त्यस्तै आशा लाग्दो नै देखिन्छ होइन अहिलेको उहरू चाहिँ।
हजुर। हजुरलाई अघि मैले सुरुमा भने एकदमै मिठो गीत गाउने व्यक्तित्व, कुन चाहिँ विधाको गीतहरू गाउनुहुन्छ यहाँ?
म ठ्याक्कै यही विधाको भन्ने त होइन, परि आउँदा अब सबै गीतहरू नै गाउने हो, तर स्पेसली अब आफूलाई मनपर्ने, सधैँ गुनगुनाइराख्ने, आफूले सिकेको चाहिँ अब पुरानो गीतहरू होइन, त्यही गीतहरू सुन्दै हुर्क्यौँ नि त हामीले। स्वर सम्राटज्यूको गीतहरू, भक्तराजज्यूको गीतहरू, प्रेमध्वज प्रधानज्यूको गीतहरू होइन, उहाँहरूको गीतहरू सुन्दै हुर्क्यौँ नि त हामी। त्यही गीतहरू नै चाहिँ गाउने। अहिलेको गीतहरू त एकदमै दिनमा हजारौँ गीतहरू चाहिँ रिलिज भएर आउँछ होइन, सुन्ने सिक्ने फुर्सदै हुँदैन। त्यही पुरानो जे जति याद थियो त्यही चिजहरू चाहिँ यसो गुनगुनाउने, अनि हामी पनि गाउनेछौँ भनेर फेसबुक टिकटकतिर यसो क्लिप बनाएर लाउने घरिघरि है, त्यही चलिरहेछ।
हजुर। हजुर। अहिले त फेरि एआईको जमाना पनि आएको छ। एआईलाई अलिकति तपाईँले लिरिक्स दिनुभयो भने 2-3 मिनटमा एआईले गीत बनाइदिन्छ होइन र?
हुने रहेछ त्यो। मैले पनि एकचोटि कस्तो चाहिँ हुँदो रहेछ भनेर ट्राई गरेको थिएँ, तर त्यही हो। म चाहिँ साथीभाइसँग यसो कुराकानी हुँदा भन्ने गर्छु कि त्यो एआई जस्ता कुराहरूमा चाहिँ एउटा भावना, एउटा संवेदना पनि हुन्छ नि त मान्छेले चाहिँ नि सिर्जना गरेको चिजहरूमा। त्यो चिजको चाहिँ अलिकति होइन, अब जस्तै दुरुस्तै देखिए पनि त्यो जीवन्त चाहिँ हुँदैन होला, त्यसमा श्वास चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई होइन। अब एकछिन आउँछ अहिलेको जमानामा भन्ने भने भाइरल पनि हुन्छ, तर फेरि क्षणभरमै हराएर जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
यसो गर्दा कसो होला, एउटा गीत गुनगुनाउन हामी सुन्न चाहन्छौँ हजुरको मुखरबिन्दुबाट, कसो होला त्यसो गर्दा?
हुन्छ, अब झ्याप्पै भेट भइ पनि हाल्यो, यहाँको अनुरोधलाई होइन स्वीकार गर्नुपर्छ। एउटा पुरानो गीत नै गुनगुनाउँछु यो स्वर सम्राटज्यूको। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। गुलाबका तरेलीमा शीतको थोपा परे जस्तो, टल्किने त्यो निधारमा पसिना, सुकाइदिए जस्तो लाग्छ, पात हम्के पिपलको, बिसौनीमा जिन्दगीको पसिना।
कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। Thank you.
वा, अहिले थप्पडी मार्नुपर्ने, तर यहाँ यो क्यामेरा हातमा भएको कारणले गर्दाखेरि साह्रै मिठो स्वर हजुरको एकदमै। यो तपाईँको स्वर चाहिँ मैले टिकटकमा धेरै नै सुनेको छु होइन। आज प्रत्यक्ष तपाईँलाई भेट गर्न पाउँदाखेरि म अत्यन्त खुसी भएको छु, प्लस हाम्रो साथीहरू पनि।
धन्यवाद।
सरको यो कस्तो साङ्गीतिक यात्रा कसरी सुरु भयो त, अलिकति भनिदिनुहोस् न इतिहास।
पहिले पहिले त रहरै रहरमा सुरु गरिएको चिज हो होइन।
हजुर।
त्यो बेला चाहिँ हामी अलि अब भर्खरै 15-16 वर्षको उमेरमा भनौँ न, त्यो 60को सुरुवाततिरै होइन सुरु गरेको। त्यो बेला त यो भाइरल भन्ने चिज आएको थिएन, अहिलेको जस्तो डिजिटल प्लेटफर्महरू थिएन। अलिअलि गाउँदा गाउँदै मैले त्यत्रो धेरै त्यो क्लासिकल म्युजिकहरू पनि सिकिनँ, सेल्फ प्र्याक्टिसबाटै आएँ म। अनि गाउँदा गाउँदै अहिलेसम्म अब त्यो म चाहिँ साथीभाइहरूलाई पनि सधैँ कुराकानी गर्दा गायक भन्नुहुन्छ, गायक होइन, म चाहिँ गिताङ्गे हो। गिताङ्गे चाहिँ त्यस्तो मान्छे हो जो चाहिँ घाँसको बारीले थिचिरहेको बेला पनि गुनगुनाइरहेको हुन्छ होइन, घाँस काटिरहेको बेला पनि गुनगुनाइरहेको हुन्छ। त्यो स्टार सिङ्गर सेलिब्रेटी गायक भन्ने चिजहरू चाहिँ श्रोता दर्शकको लागि चाहिँ स्टेजको लागि हुन्छ नि त होइन। हामी चाहिँ सुख दुःखमा गुनगुनाइराख्ने मान्छे, एउटा गिताङ्गे जो भारीले थिचेको चिज पनि बिर्सिएर चाहिँ त्यो कष्ट पनि बिर्सेर गुनगुनाइरहेको हुन्छ। अब हामी चाहिँ त्यो किसिमको गुनगुनाउने मान्छे भनौँ न, गायक भन्दा पनि होइन। त्यसो गर्दा गर्दै चाहिँ अब लगभग 2 दशकभन्दा लामो समय बिताइसकियो ख्यालख्यालमा। अनि अब त्यो चाहिँ एउटा लत पनि होला, छोड्न पनि सकिन्न होइन। अनि अहिले फेरि के गर्यो भने अहिले त डिजिटल के अरे प्लेटफर्महरूको जमाना आयो नि त। आफूले गाएको गीतहरू चाहिँ यसो सामाजिक सञ्जालहरूमा राख्दाखेरि धेरै साथीहरूले हेरिदिनुहुन्छ, राम्रो राम्रो प्रतिक्रियाहरू दिनुहुन्छ, खुसी लाग्छ। सबैजनालाई यहाँहरूको यो च्यानलबाट चाहिँ धेरै